सोच्नुहोस्, एउटा यस्तो फोल्डर जसको नाम नै छैन। नाम बिर्सेर होइन, नाम नै छैन। कहिले सोच्नु भएको छ फोल्डरको नाम राख्दा न्यू फोल्डर आउँछ, फेरि बनायो भने न्यू फोल्डर 1 2 3 4 5 सो अन। तर बिना नामको फोल्डर कसरी राख्ने होला? अब थाहा छ भने त it's okay, तर थाहा छैन भने म तपाईँलाई सिकाउने छु। यसको चिट कोड छ र थाहा छ भने कुन चाहिँ वाला कोड थाहा छ भन्नुहोस्, किनकि यसको धेरै कोड रहेका छन्। सर्वप्रथम म यहाँनिर लेखेर चाहिँ केही एउटा चिट कोड प्रयोग गर्छु जसबाट यहाँ स्पेस आएको छ। स्पेस एक्ज्याक्टली स्पेस होइन, इन्भिजिबल वर्ड आएको छ। यस्तो एउटा वर्ड जुन इन्भिजिबल छ, देख्न सक्नुहुन्छ त्यहाँ कुनै पनि प्रकारले फोल्डरको नाम छैन। अब यो गर्नको लागि हामीले सर्वप्रथम म देखाउँछु कि आखिर स्पेस कसरी आइरहेको छ। यो वर्डमा गएर देखाउँछु। मसँग दुईटा कोड रहेको छ र यो दुईटै कोड जहिले काम गर्छ भन्ने छैन, तर के हो त यो कोड? यहाँ मैले केही लेखेको छैन, सिर्फ त्यो कोड मात्रै हाल्छु। अल्ट थिचेर 0 255 क्लिक गर्छु। अल्ट थिचिराखेँ, अब यतापट्टि क्लिक गर्छु 0 2 5 5 र यसलाई क्लिक गर्न साथ यहाँ देख्न सक्नुहुन्छ केही एउटा स्पेस छ है। मैले त्यहाँ सिलेक्ट गर्दा केही छ, तर स्पेस होइन, यो एउटा इन्भिजिबल वर्ड हो। यसको दुईटा कोड रहेको छ, एउटा रहेको छ अल्टसँग 0 255 भने अर्को रहेको छ अल्टसँग 0 160, जसको मद्दतबाट तपाईहरुले यसरी इन्भिजिबल वर्ड बनाउन सक्नुहुन्छ। इन्भिजिबल वर्ड राखेर फोल्डरहरू गायब गर्न सक्नुहुन्छ। कुनै आफ्नो लागि चाहिने छ भने तपाईहरुले यसलाई राख्न सक्नुहुन्छ र तपाईहरुले यसको पुरै फाइलको पिक्चर पनि चेन्ज गर्न सक्नुहुन्छ, आइकन, जसको मद्दतबाट पुरै फाइल नै गायब हुन्छ। यसबाट के हुन्छ भने कहिलेकाहीँ कसैलाई कम्प्युटर दिँदाखेरिमा चाहिँ त्यो फाइल डाइरेक्टली भेटिँदैन, भेट्न त आफूले नै भेटिँदैन फेरि, तर देखिने ठाउँमा आफूले मात्रै याद रहने ठाउँमा राख्नुहोस्। अब यहाँ देख्न सक्नुहुन्छ छैन नि त, यहाँनिर एउटा स्क्वायर मात्र देखिएको छ, तर एक्ज्याक्टली भन्ने हो भने त्यहाँ फोल्डर छ। यो स्क्वायरलाई पनि हटाउन सक्नुहुन्छ तपाईँहरूले आफ्नो हिसाबले, यसलाई अझै एडभान्समा गरेर, तर यही नै हो यसको सिक्रेट।